एकछिन बस्नु है गोर्खाली, एकछिन है।
ल।
खै।
खोल्दैछु त।
कति टाइम हो के बाबा, यहाँ त हतार भइसक्यो।
बवालै हुन्छ त यहाँ, अब बत्ती खोल्नु पर्यो।
कहाँ हो र?
हजुर।
कता यार, शुद्ध नै हुनुहुँदो रहेछ। यस्तै चाहिएको, यस्तै भेटिरहेको छु, के भएको हो?
म त सुड्डो सुड्डीसँग सुड्डो ठिकै हुन्छ त।
म त सुड्डी नै त भइसक्यो होइन, अब तपाईँको नजरले जे देखे पनि केही भएन। अनि बसाइ कता हो त?
बसाइ त ओखलढुङ्गा हो हजुर। अनि तपाईँको?
अहिले पनि ओखलढुङ्गा?
ए अहिले त होइन, म मायालुको देशतिरै छु।
कता हो त मायालुको देश?
ओहो, मायालुको देश भनेपछि अब संसारले चिन्छ नि, तपाईँले त चिन्नु भएन।
मलेसिया? मलेसिया?
हजुर हो।
हँ?
मलेसिया।
मलेसिया गएको मान्छे पनि अनि अहिलेसम्म किन नसुत्या हो त नि?
अब हाम्रो भर्खर ड्युटी सिद्धियो, भर्खर आयो, भर्खर खाना खायो, अनि भर्खरै अब सुत्न लागेको हो। अब के गर्नु, यस्तै त छ 16-17को जिन्दगी। तपाईँको जिन्दगी कस्तो छ त?
अँ, मेरो जिन्दगी त खोइला जस्तो भए।
के अरे खतरा भन्नुभयो त हौ, खोइला भन्नु कि पहिला जस्तो के हो, कुरै बुझिनँ।
एकचोटिमा बुझ्नुपर्छ त। खोइ उठ्नु न उठ्नु, हाइट कत्रो रहेछ यार, तपाईँ त ज्यान त ज्याङ्गो छ त यार, के हो?
अब मान्छे नि ज्याङ्गो छ नि, गालो मात्रै अलि चाउरी पऱ्यो हो।
खोइ खोइ गाला चाउरी परेर के हुन्छ यार, तन्किने ठाउँ तन्के त भइहाल्यो नि जा।
हो तै खतरा छ नि तन्किने ठाउँ, उफ्रिने ठाउँ।
खोइ अलिकति अलिकति तल राखेर देखाउनु न, बलि पर गर। पेट त भत्तै बढाएको त बाबा, के हो?
ए यस्तै हो,
मर्निङ वाक चल्दैन
यो उफ्रिन नपाएर पेट बढ्यो होला।
है अहिले उफ्रिन पाएको?
फिजिकल एक्सर्साइज कम छ, के गर्नु, दिनभरि उभियो होइन।
अलिकति हो त तल राखेर हेरौँ न खुट्टोसम्म क्या।
यो खुट्टा चाहिँ नहेरौँ होला हौ, पाप लाग्छ।
होइन क्या, थोरै क्या, कति लामो छ कति छोटो छ त त्यो चेक त गर्नुपर्छ।
खुट्टा त लामै छ त मेरो खुट्टा। अब जमानाको जेलर हो, अलिक लामै छ त खुट्टा।
अनि बत्ती फेरि कता न कता टोइलेट जानुभयो क्या हो?
जान्न म टोइलेट किन जानु, यहाँ भतिजलाई भेट्नु आएको हो। भतिज के हो र, सुन्नु होला भएको छैन? यहाँ छ नि त बत्ती, ल पाउनु है।
जे पाए त्यही नलेख्नु हेर तलहरू, त्यही भएर मान्छे बिच्क्याउने काम नगर न। सुनेर बस, ट्याप ट्याप गरेर लाइभ सेयर गर यार, के हो?
गएँ, मान्छे बिच गर्ने काम गरेपछि त गयो त।
अन्त यसो भर्खर यसो फिल्ड आएको जस्तो भयो हुन्छ, कमेन्टहरू झरिहाल्छ।
कति अब
अलिक तल एकचोटि उठ्नु न बाबा, उठ्नु न।
त्यसरी नउठौँ भनेदेखि गाह्रो गाह्रो हुन्छ अब केटाहरूलाई डिस्टर्ब।
होइन उठ्नु, मलाई पनि त गाह्रो भयो नि त, उठ्नु न क्या। कहिले बुझ्नुहुन्छ त?
नउठेको छु, मेरो हाइट कति? मेरो हाइट त 5 फिट 6 इन्च छ।
खै थोरै उठ्नु न।
ल 5 फिट 6 इन्च छ।
पेट त के विधि बढ्यो त नि?
हजुर,
पेट कस्तो बढ्यो के?
पेट अब फिजिकल छैन, अब उफ्रिने पाफ्रिने छैन, अब त्यही हो, गयो खडाखडी सिधै सिधै हो, त्यही भएर गाह्रो छ, पेट बढ्छ। केटाको पेट बढ्यो नि केटीको बढेको छैन होला सायद, कि केटीको नि बढ्छ हो पेट?
बढ्दैन।
हँ?
बढ्दैन।
ल केटीको पेट बढ्दैन, ठिकै छ, केटाहरूको मात्रै पेट बढ्ने रहेछ। पेट घटाउनलाई के गर्नुपर्छ?
ओखलढुङ्गा रे घर?
हजुर अँ, ओखलढुङ्गा।
ओखलढुङ्गा कता? रुम्जाटार, सानीटार?
रुम्जाटार, सानीटार, रमाइलो डाँडा, त्यो मुतुवा डाँडा, मिलन चोक, गोरुमारे चोकदेखि ठ्याक्कै बिचमा पर्छ हौ मेरो
ए,
अनि तपाईँको चाहिँ कता नि? तपाईँको त झापै कता हो जस्तो लाग्यो कि कहाँ?
म त अहिले त लन्डन छु।
अहिले पो लन्डन हुनुहुन्छ त, पहिला पहाड घर चाहिँ कहाँ हो? उता झापा हो कि जस्तो लाग्छ फेरि बोली सुन्दा। तपाईँको दुई तिनवटा भिडियो हेरेको थिएँ।
खोइ कुन कुन हेर्नुभयो?
भिडियो त भिडियो के अरे यस्तो लाइभहरू हेरेको थिएँ क्या। अन्त
लाइभ रेकर्ड हेर्नु भएको थियो?
लाइभ चाहिँ हेरेको थिएँ। खै कता पो हुनुहुन्छ भने।
ए।
म नि निन्द्रामा थिएँ। अब यस्तै सुत्ने बेला नि हुन लाग्छ। यहाँ त 1 बज्न लागिसक्यो।
अनि कति भयो त मलेसिया झरेको?
ए 12 वर्ष भएर 13 पो लाग्यो हौ मेरो त।
अनि घर आउने जाने छैन?
अब घरमा गयो भने त्यही हो, यता आयो त्यही हो, जहाँ बस्ने त्यही त हो। कि भुँडी घट्ने होइन, भुँडी अझै लागेकै छ।
भनेपछि त्यता पनि पुरै घरजम व्यवस्था भएर बस्नु भएको छ।
यहाँ हामीलाई कसले पत्ताउँछ र? तपाईँलाई त गाला चौरी परेछ भन्नुभयो, अरूले झन् कि गाह्रो छ नि पत्ताउनु।
मैले त गाला चाउरी पर्यो अनि अरू त तन्काइदिन्थेँ कि आँटे भेटे त।
भन्नुभयो संसारमा बेइज्जत हुने कुरा चाहिँ नगर्नु न, फेरि सबैले यहाँ मेरो भिडियो हेर्दै
यस्तो बेइज्जत भनेको तपाईँ फेरि कहाँ पुग्नु भएको छ त? म त मिल्नेसम्म तन्काउँछु भने।
ए मिल्नेसम्म हाइट बढाउँछु भन्ने, ल ठिक छ, त्यो भने चाहिँ ठिक हो।
अँ हो, त्यस्तो हो क्या। त्यो तपाईँ चाहिँ पुरै एकैचोटि कहाँ पुग्दिने क्या ब्रेक हानेर।
ए तपाईँ हाइट ए त फेरि यहाँ संसार मायाले थाम्दैन भन्ने यस्तो कुराले के अरे
के पो नथाम्नु, मायाले नथामेर कसले थामेछ त अहिलेसम्म?
त्यही त। अनि लन्डन जानुभयो चाहिँ कति भयो त?
भयो 17 लागिसक्यो।
17 वर्ष।
उम्।
लु अनि लन्डनमा उतै अब बसाइ बसाइ हो कि यता नेपालतिर बसोबास, अब त्यता ड्युटी मात्रै गर्ने हो कि कस्तो हो लन्डनतिर?
अब खोइ सोध्नुपर्छ, अब हेरौँ यो 2-4 वर्षपछि।
ग्रिन कार्ड पाइसक्नु भयो होला लन्डनतिर कि के छ?
ग्रिन कार्ड त पक्का छ नि।
ए अनि लन्डनमा ग्रिन कार्ड पाएपछि त उतै बस्ने होइन र के कस्तो?
हो। हो।
ए अनि बिहा गरिसक्नुभयो?
छैन गरे के बिहे गर्नु यार, तपाईँको जस्तै जता गए पनि ठाडै त हो।
हो र? होइन हौ, मेरो त घरमा त छन् त, यता पो थाहै हो भने त घरमा त छन् नि।
अनि के छन् भन्ने मात्रै हो।
त्यो त अब छन् भन्ने मास्टर हो, सृष्टि धान्ने उनीहरूले हो, हामीले त अब यसो सम्झना बिर्सना गरिदिने हो बस, सृष्टि धान्ने उनीहरूले हो होइन।
त्यति हो।
अनि तपाईँको लन्डनमा
अनि यसपालि फर्किनुहुन्छ होला नि होइन?
हजुर
यसपालि फर्किनुहुन्छ होला नि?
यसपालि अझै 6-10।